दर्शकवृन्द नमस्कार। अहिले हामी यो काठमाडौँ माइतीघर नजिकैको दृश्य देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ गरिसके पछाडि एमालेका कैयौँ कार्यकर्ताहरू अहिले सडकमा प्रदर्शनका लागि उत्रिरहेको यो परिदृश्य देखाइरहेका छौँ।
निवेदनलाई चाहिँ
सोधपुछका लागि पक्राउ गरिएको लगिएको तपाईँ आफै भनिराख्नु भएको छ, अनि सोधपुछका लागि लग्दा पनि तपाईँहरू आन्दोलनमा उत्रिनु भयो।
हजुर, जस्तो कि उहाँलाई सोध
सोधपुछ गर्नको नि कुन ढङ्गले लैजाने भन्ने कुरा हो। अब सोधपुछ गर्न लैजाँदाखेरिमा पनि हाम्रो नेतालाई चाहिँ जस्तै आज 12 बजे चाहिँ शपथ खायो, भोलि बिहान 6 बज्नै नपाइकन चाहिँ पूर्व प्रधानमन्त्रीलाई समात्नु चाहिँ त्यसको पनि एउटा अदालतमा चाहिँ प्रक्रिया होला, त्यसमा पनि अदालतले चाहिँ एउटा आदेश दिनुपर्ने होला होइन। गृहमन्त्रीको ठाडै आदेशले चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री नेकपा एमालेको नेतालाई समातेर चाहिँ जुन कार्य भइरहेको छ त्यसको विरोधमा चाहिँ नेकपा एमाले नेता उत्रेको
एउटा कुरा नि, तपाईँको पार्टी अध्यक्ष मात्रै होइन, सँगसँगै रमेश लेखक पनि पक्राउ पर्नुभयो।
होइन।
अब यी काङ्ग्रेसले त सडकमा आएको छैन, तपाईँहरू मात्रै आउनुभयो, कारण के त? तपाईँहरूको मात्रै पार्टीको व्यक्ति पक्राउ परेको त होइन नि।
होइन, भोलि
यो उसको के अरे बालेनको दादागिरी हो होइन,
एकछिन एकछिन, पहिला
जवाफ दिनुहोस् न कृपया।
त्यो
उहाँको कुरा सुन।
होइन, भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ।
भएन नि, बिहान बिहानै समाउनु मिलेन।
र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ।
के हामीले यो चोरीहरू अगाडि बढ्नु पर्यो।
बढ्नुहुन्छ अगाडि?
दुईटै कुरा चाहियो भने चाहिँ बढ्छ।
अगाडि बढ्नुहुन्छ?
किन म अहिले 82 वर्ष होइन, म चाहिँ नि भनौँ भने 12 सालदेखि लागेको, भनेको मेरो 10 वर्ष उमेरदेखि म यस्तोमा लागेको है।
यस्तो आन्दोलनमा
किनभने त्यो बेला टङ्कप्रसाद प्रधानमन्त्री थियो, नेपालीहरू यति राम्रो थियो। टङ्कप्रसादको पालोमा चाहिँ नि 1 रुपियाँको चामल 5 पाथी, यहाँको 5 पाथी, 5 पाथी।
ओ अब ठ्याक्कै यहीँ नजिक कुरो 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 आइहाल्यो, कुरो आइहाल्यो। तपाईँ त्यति अशान्ति नै अशान्ति, जहिले कहिले तपाईँ सत्तामा भएको बेला अर्को अशान्ति गर्छ, अर्को सत्तामा भएको बेला तपाईँहरू फेरि अशान्ति मचाउनुहुन्छ।
त्यो
यो किन यस्तो?
जम्मैलाई पैसाको लोभ हो, जम्मैलाई पैसाकै लोभ हो।
जम्मैलाई पैसाको लोभ।
पैसा यदि कसैले चाहिने यो कुनै हुँदै हुँदैन होइन। मैले भनेको के भने 12 सालमा टङ्कप्रसाद प्रधानमन्त्री हुँदा 1 रुपियाँको चामल 5 पाथी थियो। उसको पालोमा 13 साल पुग्न 4 पाथी गर्यो। 4 पाथी गर्दाखेरि काठमाडौँमा चाहिँ नि महाजुलुस निस्के, डाक्टर क्यासिङ निकालेको थियो। त्यो बेलाको हामी यस्तो किसिमको मान्छेहरू आज चाहिँ यो ज्ञापन पत्र दिँदै मान्छे चिठी भएन।
के चाहिँ छ त्यो ज्ञापन पत्रमा, के छ बुवा,
ज्ञापन पत्र के लेख्नु भएको छ? ज्ञापन पत्रमा के लेख्नु भएको छ?
अब त्यो नेताजीले भन्ने होला, मैले सुनेको आज चाहिँ नि सिडिओ कार्यालयमा ज्ञापन पत्र दिने हो।
के का लागि हो त्यो विषय थाहा छैन।
किन दिने? विषय थाहा छैन,
विषय त अहिले अब हाम्रो अब अध्यक्षलाई छोडाउनु भनेर अध्यक्षलाई किन यस्तो अभियोग लगाएको होला? अभियोगै लगाउनु भए त राम्रोसँग कुरा लगाए पनि हुन्छ। बिहानै चाहिँ चोर फटा डान्सर लिन आउनु पर्ने त कुरा थिएन होला, त्यसमा त्यस्तै होला। अब किन ज्ञापन पत्र अब उनीहरू चाहिँ केन्द्रीय कार्यालयमा देखेको कुरा हामीले चाहिँ भन्न आउँदैन नि। हामीले यो किसिमको ज्ञापन त दिनु छ, जम्मैले भने कि जम्मै फ्ल्यास गर्ने अनि भन्न सकिन्छ भने।
भनेको छैनन्।
अब ज्ञापन पत्र दिए, ज्ञापन पत्र तपाईँले थाहा होला।
भनेको
अब नेताजी आफै त्यो कुरा तपाईँले बुझ्ने हो
अध्यक्ष निर्दोष छन् भन्ने हो अथवा के हो, प्रतिशोध के हो तपाईँको भनाइ चाहिँ?
है।
अध्यक्ष चाहिँ निर्दोष हुन्, प्रतिशोध हो, के हो खासमा तपाईँको भनाइ चाहिँ?
अहिले चाहिँ त प्रतिशोधै हो, निर्दोष हो, निर्दोष। अब किनभने यो जुन जेएनजी काण्ड हो त्यो अहिलेको गृहमन्त्री हो, सबभन्दा मेन पार्ट त्यही हो। त्यसलाई चाहिँ यदि चाहिँ उसलाई खोजेर राख्नु पाए त्यो जम्मै कुरा आउँछ। तपाईँले आज उसको कार्कीको चाहिँ ऊ पनि हेरे होला, त्यसमा चाहिँ जम्मै कुरा लेखा छ। मैले अलिअलि मात्र हेरे हो।
तत्कालीन सरकारको प्रमुख भएको हिसाबले यति बेला अनुसन्धान गरेको भनेर सरकारले भनिरहेछ। प्रतिशोध होइन, यो चाहिँ अब सुशासनको डन्डा चलाउन सुरु गरेको हो भनेको छ सरकारले। यसमा के छ तपाईँहरूको भनाइ?
तपाईँले भनेको कुरा ठिक हो, तर के यिनीहरू चाहिँ नि देशलाई शान्ति र जनतालाई चाहिँ नि सुख सुविस्ता ल्याइदिने काम गर्ने माम गर्नु पहिला यो व्यवस्था गर्नु पऱ्यो भने तपाईँ चोर हो, म चोर हो, म नेपाल छोडेर भाग्नेवाला त छैन, मलाई चाहिँ जेल पनि समाउन सकिन्छ नि।
ओहो,
अहिलेको सबभन्दा मूल एजेन्डा भनेको के भने जनताहरूलाई कसरी काम दिने, बाहिरको मान्छे कसरी यता ल्याउने र यहाँ चाहिँ खानपिना कसरी बनाउने, त्यो सबभन्दा पहिले यो हो नि।
हो, समस्या छन्,
अब तपाईँले समाउनु भयो, अब उसको फैसला भयो, अब उसलाई फैसला समात्यो, के भयो त? सक्यो काम, सक्यो होइन।
अनुसन्धान मात्रै भइरह, अहिले नै उहाँ दोषी ठहर त भएन।
अनुसन्धानै गरे होइन, तपाईँको हातको कलम छ, तपाईँले अनुसन्धान गरेर उहाँले दोषी ठहराएर राख्यो, के भयो त? सक्यो त। अब हाम्रो अब उनीहरूको पनि काम सक्यो त। काम त चाहिँ जनतालाई चाहिँ सुखी पार्ने, जनतालाई चाहिँ नि बाँस घाँस बनाउन आएको हो नि। बाँस घाँस दिए तपाईँ जेल पनि समाउनु सक्नुहुन्छ नि
उसो भए प्रतिशोध भएकै छ।
है।
नेकपा एमालेका अध्यक्ष उसो भनौँ केपी शर्मा ओलीलाई चाहिँ प्रतिशोध भएकै हो।
केपी शर्मा ओलीलाई।
होइन, अब उहाँहरूको सरकारको टाइममा प्रतिशोध भएको उसलाई लगाउनु पर्छ ल। अब यदि चाहिँ नि एमालेको सरकारले फेरि पछि उनलाई पनि लगाउन सक्छ, किनभने यो अदालत पनि यता पनि लाग्छ उता पनि लाग्छ।
अध्ययन गर्नुभएको छ कि छैन?
त्यो त चाहिँ सेउटा त एकचोटि काङ्ग्रेस योभन्दा पहिले सरकार काङ्ग्रेस पनि सेउटा जुन गर्ने सेउटा देखाएको थियो, त्यसमा के के यो सेउटा काम र सेउटा कसरी पुग्यो? एक दिनमा एउटा काम गर्छ, एक दिनमा यो अब आज समाउने थिए, यो समाएर मात्र सकिनु भयो, अरू केही काम हुँदैन, हुँदैन।
हुँदैन। उसो भए
र यो तपाईँले चाहिँ मनमा यो केही हुँदै हुँदैन। यिनीहरूको काम यही भयो। यिनीहरूले चाहिँ जसरी चाहिँ एमसिसी यो एसपी भने जुन छ नि, एमसिसी पास गर्ने पनि गर्नु हुँदैन भनेर माओवादीले बाहिर त्यहाँ त्यतिका ऊ गरे होइन, पछि राति चाहिँ नि पास गरेर सामसुम भयो। त्यस कारण।
हस्, धन्यवाद, धन्यवाद भयो। हस्।
सरकारहरू 5 वर्ष लामो समयसम्म टिकेका थिएनन्। हामीले चाहेका थियौँ यो सरकार 5 वर्षसम्म टिकोस्, सबै हिसाबका कामहरू सही सुशासनका कामहरू अगाडि बढाओस् भन्ने हामीले चाहेका थियौँ। तर यो सरकार गठन भएकै दिनदेखि जुन पूर्वाग्रहीपूर्ण ढङ्गबाट दलहरूप्रति एउटा पूर्वाग्रहपूर्ण ढङ्गबाट प्रहारहरू गर्ने, आक्रमणहरू गर्ने जुन हिसाबले लागेको छ, यसप्रति हाम्रो पार्टी गम्भीर भएको
के गर्नुहुन्छ त अब तपाईँ केपी ओलीलाई आज छोड्नु भएन भने के गर्नुहुन्छ?
होइन। यसको त हामी भनिरहेका छौँ, हाम्रो पार्टीले पनि निर्णय गरेको छ। यसलाई कानुनी बाटोबाट र सडक सङ्घर्ष र सबै खाले सङ्घर्षहरूको माध्यमबाट हामी अगाडि बढिरहन्छौँ।
जस्तो हिजो एमालेका कार्यकर्ताहरू म केपी ओलीको लागि गोली खान तयार छु भनेर सडकमा आइरहनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ गोली खानलाई?
होइन, गोलीको विषय होइन, देशका लागि यो हामीले बलिदानीपूर्ण ढङ्गबाट आजको नेपालको इतिहास हेर्ने हो भने विभिन्न राजनीतिक दलहरूले विगतको इतिहास हामीले हेर्ने हो भने ठुलो योगदान र बलिदानी दिएका छन्। हामीले 23 गतिको आन्दोलनलाई पनि एउटा जुन विषयबाट साना भाइ बहिनीहरूले उठाउनु भएको थियो, सुशासनका विषय, भ्रष्टाचार विरुद्धका विषयहरूमा हामीले पनि आवाज उठाएका थियौँ। तर जुन त्यो आन्दोलनलाई घुसपैठ गरेर एउटा समूहले त्यसको स्वार्थ समूहले लाभ लिएको छ, आज तिनै भाइ बहिनीहरू पनि चिन्तित हुनुहुन्छ, तिनका लागि पनि हामीले बोलेका छौँ। र खास गरी यो देशको मुलुकको रक्षाका लागि एमाले र खास गरी राजनीतिक पार्टीहरू सङ्घर्षका लागि त तयार हुनै पर्यो नि।
तपाईँले अघि भन्नुभयो स्क्रिप्टेड हो भनेर होइन, यो स्क्रिप्ट चाहिँ कसले बनाएको?
जस्तो तपाईँले
तपाईँको विचारमा कस्तो स्क्रिप्टमा
कसले लेखेको छ?
म तपाईँहरू यो प्रश्न म तपाईँहरूप्रति पनि म सोध्न चाहन्छु, तपाईँहरूले पनि अलिकति वस्तुनिष्ठ समीक्षाहरू गर्नुपर्छ।
चलिरहेको छ?
यहाँ कहाँ कहाँ कस्ता खालका प्रवृत्तिहरू जोडिएका छन् त्यसलाई हामीले हेर्न जरुरी छ। हामीले यो विषय बुझेका छौँ। यी विषयहरूलाई अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय प्रभावहरू यहाँ कतिको परेको छ विगतदेखि आजसम्म खोजेर हेर्दाखेरि यहाँ प्रष्टसँग देख्न सकिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द नमस्कार। अहिले हामी यो काठमाडौँ माइतीघर नजिकैको दृश्य देखाइरहेका छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ गरिसके पछाडि एमालेका कैयौँ कार्यकर्ताहरू अहिले सडकमा प्रदर्शनका लागि उत्रिरहेको यो परिदृश्य देखाइरहेका छौँ। अहिले एमालेका कैयौँ भातृ सङ्गठनहरू र एमालेका कार्यकर्ताहरू केपी शर्मा ओलीजीलाई मान्ने शुभचिन्तकहरूले अहिले सडकमा प्रदर्शन गरिरहेका छन्।
पर्छ कुन तरिका 19-19 दिन आन्दोलन गर्ने व्यक्ति हामी पनि हो क्या। हामी पनि त्यतिखेर 17, 18, 19, 20 वर्ष थियौँ होला। त्यो बेला हामीलाई पनि जोस थियो होला। हामीले पनि कुनै सरकारी भवन भत्काएन, कुनै चाहिँ तपाईँको सुरक्षाकर्मीका घिसारेर चाहिँ डङ डङ लगाएर चाहिँ हामीले खोल्सा लगाएर कुटेनौँ क्या। बरु हामी कुटाइ खाएर कति साथीहरू शहीद भए, कति साथीहरूको टाउको फोरे, कति साथीहरूको चाहिँ आँखा छैनन्। त्योमा अहिलेसम्म राज्यले कसैले पनि हेरेको छैन।
तर हिजो
तर म पार्टी भन्ने कुरो, पार्टी के नेपाली जनता यहाँ आउनु नपाउने भन्ने हुन्छ?
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
पार्टी नै चाहिन्छ।
ओहो ओहो, पाइयो पाइयो पाइयो।
उदाहरण पार्टी नै चाहिन्छ। ल म नेकपा एमालेको म झोले हो ल अहिलेलाई ल।
बस।
तर तपाईँको प्रश्न त म तपाईँ कुन पार्टी पहिला भन्न चाहिँ मिलेन नि त। आम जनता आउन पाइयो नि त।
होइन, 19 दिन तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो भन्नुभएको थियो नि त।
त्यो लिएर के आन्दोलन गर्दाखेरि 19 दिन आन्दोलन गर्दाखेरि पार्टी यो ऊ पार्टी भन्ने छैन क्या। आम जनता परिवर्तनको लागि आम जनता परिवर्तनको लागि आयौँ।
देश र जनताको लागि तपाईँहरू उत्रिनुभयो, ठिक छ।
84 के तपाईँ 82 83 जनआन्दोलनपछि आफ्नो तरिकाले आफ्नो पार्टी आफ्नो हिसाबले चल्यो होला। म अहिले नेकपा एमालेको झोले पार्टीको वडा सदस्य हो ल।
अनि
प्रश्न भन्नुपर्दा अब केही छ अब तपाईँहरूले सोध्नु।
ल हुन्छ हुन्छ हुन्छ। अब आज अध्यक्षज्यूलाई अदालतमा पेश गरिँदैछ।
हजुर,
अब अदालतले एउटा निर्णय गर्ला कि थप गर्ला कि आज उ गर्ला रिहा गर्ला। अब यो आदेश पश्चात कसरी अगाडि बढ्छ? आन्दोलन जारी रहन्छ कि के हुन्छ?
अब यो भनेको एउटा हाम्रो नेकपा एमालेको एउटा नीति नियम कानुन प्रक्रिया छ। हाम्रो शीर्ष नेता छौँ, हाम्रो हाइकमान्डमा चल्ने पार्टी हो। जसले जति नै कुरा गरे नि बढाइ चढाइ राखे नि आफ्नो ठाउँको कुरा हो। तर निर्णय पश्चात हामीले के कस्तो गर्ने, जनताको बिचमा चुनाव भयो, हार जित एउटा।
मैले भन्न खोजेँ
अब हाम्रो एउटा सबैभन्दा सबैलाई थाहा छ नि, हाम्रो अदालत छ।
अदालतको आदेश मान्नुहुन्छ कि नै भन्नुहोस् त, त्यो मात्रै खोजेँ मैले।
हाम्रो अदालतको आदेश मानेर जाने हो क्या। तर मान्दै जाँदाखेरि हिजो चाहिँ सिंहदरबार जलाउने छन्, सांसद भवन जलाउने छन्, कोही सुरक्षाकर्मीलाई घिसारेर मार्ने पनि होलान् होइन, कोही त छन्, त्यो त भिडियोहरू सबै छन्। हाम्रो भनाइ के भन्दाखेरि हामीलाई पर्दाखेरि अरू खुसी हुने, अरूलाई पर्दा हामी खुसी होइन कि सम्पूर्ण न्याय नियम कानुन अनुसार चल्नु पर्यो भन्ने मात्र हो क्या।
कस्तो देशभक्ति कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो।
अब होइन मैले भने मेरो भने अहिले तपाईँको प्रश्न गर्दा अहिले यहाँ सुन्नु, तपाईँ पत्रकारलाई म के भन्छु भने अहिले आन्दोलनको विषयमा हामी यहाँ चाहिँ को को आए के के गरे भन्ने छ।
तर हिजो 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 सुन्नुहोस् न, एकैछिन सुन्नु न, बस।
तर त्यो भित्र पनि भित्र के भइरहेछ यो पत्रकार चौथो अङ्गलाई केही थाहा छ?
हिजो पत्रकारहरूलाई चाहिँ सुन्नुहोस् न।
अहिले रोसी खोला यहाँ सुन्नु, अहिले रोसी खोला यहाँ सुन्नु, अहिले रोसी खोला मेरो चाहिँ रामेसाब घर हो, घर जाने बाटो छैन। त्यो के यो पत्रकारले त्यो रोसी खोलालाई यही सरकार होइन त्यसलाई कार्यान्वयन गरेर आन्दोलनमा यता देखाउने, अन्त काहीँ न के हाम्रो शङ्का त हो नि, न अन्त काहीँ केही गरिरहेछन् कि। यो चारवटा अङ्गले चाहिँ गएर चाहिँ त्यहाँ पनि छानबिन त गर्नु पर्यो, के गरिरहेछ, कस्तो छ देशको अवस्था। अहिले तपाईँ बाटो हिँड्ने छैन, कति गाडीहरू रोसी खोलाले बगाएको छ, तपाईँ अहिलेसम्म चाहिँ समस्या छ होइन।
ए हजुर,
अब यस्तै कुराहरू छ। अब यसलाई चाहिँ के भन्दा कमी कमजोरी सबैबाट होला, तर समृद्धिमा सबैलाई मिलाएर जानुपर्छ र सबैजना चाहिँ दोषी छ भन्ने भन्न चाहन्छु।
त्यो हिजो पत्रकारहरूलाई चाहिँ लखेटी लखेटी कुटेको चाहिँ त्यो के देशभक्त भाव हो?
हजुर, एउटा त्यो गलत हो है त्यसमा होइन।
खोइ त तपाईँहरूको पार्टीले एउटा विज्ञप्ति पनि निकालेन, एउटा कानुनी राज्य भन्ने
एउटा कुरा के भन्दा यहाँ सुन्नु, त्यो एउटा कुरो म तपाईँलाई के भन्छु भने पत्रकार महोदयहरूले पनि त्यहाँ आएर झोले शब्द गरे, त्यहाँ युट्युबरहरू पनि कोही हुनुहुन्थ्यो होला, त्यहाँ चाहिँ कोही दुई चार
त्यस्ता भनेको खण्डमा सम्बन्धित निकाय छ नि त, प्रेस काउन्सिल होला, प्रशासन होला।
यहाँ सुनिस्यो न, मैले भन्न त प्रश्न त तपाईँले उत्तर गर्दा मैले प्रश्न गर्नु त्यहाँभित्र म पनि तपाईँको त्यहाँ यस्तो गर्नु हुँदैन। उहाँ पत्रकार भनेको देशको चौथो अङ्ग हो। हामीले नराम्रो राम्रो गर्दा पनि उहाँहरूले सामाजिक सन्देश आम पब्लिकलाई दिने कुराहरू हुन्। यस कारणले हामीले संयम भएर काम गर्नुपर्छ भन्दा भन्दै दुई चारजना साथीभाइहरू हाई हुई त्यो चाहिँ तपाईँको आन्दोलनमा हुने कुराहरूमा हिजो पनि यहाँ शान्तिपूर्ण आन्दोलन थियो, दुई चारजना चाहिँ साथीहरूले हाई हुई गरेको कारणले अलि अराजक अवस्था आयो। तर त्यस्तो नहुने अहिले चाहिँ म के भन्न चाहन्छु भने सही प्रक्रिया र सही निर्णय गर्न सरकारलाई पनि सुझाव दिन्छु।
होइन, अहिले नै कारवाही भइसक्यो त होइन नि, अनुसन्धान भइरह हो, यसरी आत्तिनै पर्ने कुरा त छैन होला नि।
होइन, कारबाहीको कुरा होइन, म तपाईँलाई ल एउटै कुरा प्रश्न कारबाहीको कुराको पछिको पार्ट हाम्रो अदालतले के गर्छ, कसो गर्छ, न्यायपालिकाले के गर्छ त्यो आफ्नो ठाउँमा। जस्तै शुक्रबार र शनिबार बिदा थियो, सरकारी कार्यालय बन्द थियो, त्यो आजको दिनमा चाहिँ तपाईँको सरकारबाट चाहिँ तपाईँको न्यायपालिकाबाट निर्णय गरेर ल्याएर समात्या भए त हुन्थ्यो नि त होइन।
उसो भए प्रतिशोध हो तपाईँहरूको भनाइ चाहिँ, प्रतिशोध नै हो भन्ने?
त्यसपछि अब अहिले त प्रतिशोधै हो नि, किन भन्नु न। ल हुन त फेरि प्रश्न तपाईँ सिधै के गर्नुहुन्छ, लामिछानेलाई 12 बजे राति समात्दा तपाईँको प्रतिशोध भयो भएन भनेर
हामी भन्दैनौँ, त्यो भन्दैनौँ, तपाईँ आफैले भन्नुभयो,
त्यो त्यो हामी त्यो त्यो
प्रश्न हुनसक्छ है।
आफैले भन्नुभयो।
त्यो त्यो हुन्न, त्यो अर्को प्रश्न हुन्छ त्यहाँनिर।
यहाँ सुन्नु, होइन सबै साथीभाइहरूले त्यसरी मिडियामा पनि कमेन्ट गर्नुहुन्छ। यहाँ सुन्नु, होइन मेरो कुरा कमी कमजोरी मान्छेमा छ क्या।
त्यो तपाईँले भन्नुभयो, त्यहीँनिर जोडेँ मैले। ल प्रतिशोध भयो होइन माने, अहिले एकछिनमा अब अदालतको आदेश आउँछ अनि के भन्नुहुन्छ?
हजुर, अदालतको आदेश आएपछि हाम्रो पार्टीले पनि निर्णय गर्छ। सबैभन्दा हामी एउटा जिम्मेवार व्यक्ति बन्नुपर्छ। सधैँ आन्दोलन, सधैँ जुलुस, सधैँ हुडामुडा गरेर हुँदैन।
सबै देशवासी अहिले चाहिँ नयाँ प्रक्रियामा नयाँ संरचनामा गएको छ। अब यो देशलाई मिलाएर कसरी लाने भन्ने कुरो त त्यो त सरकारको पनि हुनु पर्यो नि त। हिजो ढुङ्गा मुढा आन्दोलन जे गर्यो जसो गर्यो गरियो, तर कमी कमजोरीलाई के अरे न्यायमा ल्याउने र अरू बाँकी के हो त त्यसको प्रक्रिया पनि हुनु पर्यो नि त।
सुधार्दै।
जस्तै उदाहरण मैले तपाईँको मिडिया बोल्दै जाँदा यसले योबाट यो चाहिँ नाइकेर त भनेर ल्याएर हानेर त भएन नि त। वास्तविक चिज के हो त, मैले आज के गर्ने र भोलि कुन प्रक्रियामा जाने भन्ने कुरो त हुनु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट तपाईँको गाउँ गाउँ बस्ती बस्तीमा हिँड्नुहोस्, अहिले बाटो घाटो छैन, बर्खा लाग्यो, अब त्यसको प्लानिङ भिजन कसरी गर्ने, अब जे हुनु चुनाव जितेर आइसक्यो अब चाहिँ कसरी जाने त, ल समात्नुपर्छ, उसले गलत गरेको छ भने छानेर त्यसको प्रतिरोध के हो त, वास्तविक चिज हो कि होइन त, त्यसको त छ त न्यायपालिका, त्यो गरेर चाहिँ ल्याउँदा चाहिँ के हुन्छ त यार। मेरो भनाइ त्यो हो क्या, त्यसरी जानुपर्छ जस्तो लाग्छ। हेर्नुहोस् पत्रकार महोदयहरू।
अब चाहिँ के गर्नुहुन्छ? अब के गर्नुहुन्छ यहाँहरू? अब के गर्नु? अब सडकमै बसिरहने हो तपाईँहरू, आन्दोलन गरिरहने?
हामी सधैँ शान्तपूर्वक छौँ। हामी आज पनि कतै पनि हामीले प्रहरीलाई पनि केही पनि गरेको छैनौँ। जेनजी आन्दोलन जस्तो हामी छैनौँ, किनभने हामी एकदमै शान्तिपूर्वक गरिरहेका छौँ। जबसम्म हाम्रो अध्यक्ष रिहा हुनुहुन्न तबसम्म हाम्रो आन्दोलन पनि रहिरहन्छ र म जस्ता आवाज अझै उठ्छन्। किन
हजुरहरूले कानुनी प्रक्रियालाई सहयोग गर्ने कि नगर्ने?
हो, कानुनी प्रक्रियालाई पनि सहयोग गरिन्छ। किन म समर्थक।
कार्यकर्ता हो कि तपाईँ समर्थक मात्रै हो?
हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस्, ए भयो, बच्चाहरूलाई धेरै इरिटेट गर्नुहुन्न यार, अहिले कुट्यो भने यार।
आफ्नो प्रतिकार गर्ने काम गर्नेछ र यो मुलुकमा न्यायको लागि लड्ने लडाइँलाई फेरि निरन्तरता दिनेछौँ र एउटा न्यायिक लडाइँपछि मुलुकलाई एउटा सही दिशा तपाईँको बढाउने क्रममा हामी लाग्नेछौँ। आजको कार्यक्रममा साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मीहरू सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो ज्ञापन पत्र कार्यक्रम यहीँ समापन भएको कुरो जानकारी गराउँदै विधिवत रूपमा यो कार्यक्रम समापन भएको छ। सबै साथीहरूले आफ्नो गन्तव्यतर्फ लाग्नुहुनेछ। धन्यवाद, नमस्कार।